सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। म हरिलाल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। अब तपाईँले हेर्न सक्नुहुन्छ यो Bungal hydro power limited, Bungal hydro power लिमिटेडले चाहिँ अब योभन्दा अगाडि चाहिँ यसले आयोजना प्रभावित र वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि यसले आइपिओ निष्कासन गरिसक्यो। साथै यसले बाँडफाँड पनि गरिसकेको छ भने त्यस पश्चात चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि यसले चाहिँ बुङ्गल हाइड्रो पावर लिमिटेडले चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले चाहिँ 2082 भदौको 16 गतेबाट तपाईँ हामी सर्वसाधारणलाई यसले चाहिँ आइपिओ खुलाउँदैछ। अब यसको चाहिँ यसमा चाहिँ भर्न यसको इपिएस कति छ हैन, यसको नेटवर्थ कति छ, साथै यो कम्पनीको नाफा घाटा भर्नलाई नाफा घाटा के हुन्छ हैन, भर्ने कि नभर्ने भनेर सम्पूर्ण जानकारी चाहिँ तपाईँले यो भिडियोमा पाउनुहुन्छ है। यो अलिकति फरक खालको भिडियो छ, तपाईँ सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुन्छ तपाईँले। अब अर्को कुरा यहाँ थोरै चर्चा गर्दा हामीले यो कम्पनीको चाहिँ तपाईँले हेर्नुभयो भने यो कम्पनीको चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको नेटवर्थ चाहिँ हेर्नुहुन्छ भने 100 रुपियाँ 88 पैसा रहेको छ हैन। यो फिस्कल इयर 80-81 को डाटा अनुसार यो कम्पनीको वास्तविक डाटा हो। यो 80-81 को वास्तविक डाटा अनुसार नेटवर्थ चाहिँ यसको चाहिँ 100 रुपियाँ 88 पैसा रहेको छ। अब यसको इपिएस हेर्नुहुन्छ भने माइनसमा 41 रुपियाँ 69 पैसा रहेको छ। यो पनि 80-81 को डाटा। जस्तो यसको नेट इपिएस चाहिँ माइनसमा रहेको छ। यसले ख्याल गर्दा तपाईँले हेर्नुहुन्छ भने यसको इपिएस के छ, माइनसमा छ। यसको इपिएस माइनसमा छ हैन। अब यसमा चाहिँ 41 रुपियाँ 69 पैसा इपिएस माइनसमा रहेको छ। यो पनि 80-81 कै डाटा अनुसार हो, 80-81 को वास्तविक डाटा रहेको छ यो। अब यसमा चाहिँ त कम्पनीले पार भ्यालु फेस भ्यालु भन्नु एउटै कुरा, एट पार भन्नु एउटा कुरा, 100 रुपियाँमा भनेको कम्पनीले एक किताब भर्नलाई तपाईँलाई चाहिँ 100 रुपियाँ लाग्छ है। एक किताब भर्नलाई 100 किताब 100 लाग्छ भने 10 किताब भर्दा तपाईँलाई 1000 लाग्छ, साथै 5 रुपियाँ सियासमा चार्ज भनेर लाग्छ। अब यसमा चाहिँ एक किताब भर्नलाई 100 लाग्छ। एक किताब भर्दा तपाईँलाई चाहिँ यो कम्पनीको नेटवर्क चाहिँ अलिकति थोरै ठिकै ठिकै भएको हुनाले 0.88 पैसा चाहिँ प्रफिट हुन्छ। तपाईँले जस्तै एक किताबमा तपाईँलाई घाटा चाहिँ हुने रहन्छ, 0.88 पैसा चाहिँ प्रफिटै हुन्छ। 10 किताब भरिन्छ हामीले होइन, सामान्यतः 10 किताब भरिन्छ। भर्दा चाहिँ यदि पऱ्यो भने 10 किताबबाट हामीले 10 किताब भर्दा पनि यो कम्पनीको 10 किताब भर्दा पनि हामीलाई घाटा चाहिँ छैन है, 8 रुपियाँ 8 पैसा चाहिँ प्रफिटै हुने रहेछ। भनेको भर्दाखेरि नै यो कम्पनीको आइपिओ भर्दाखेरि नै घाटामा छैन भन्ने कुरा बुझ्न पर्यो है। भर्दाखेरि नै घाटामा छैन भन्ने कुरा बुझ्न पर्यो तपाईँहरूलाई है। अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो कम्पनीको यदि चाहिँ परिहाल्यो भने तपाईँहरूलाई सेकेन्डरी मार्केटमा चाहिँ यो लिस्टिङ हुन्छ, कारोबारमा जान्छ होइन। यसको चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भएर कारोबारमा गयो भने यो कम्पनीको चाहिँ ओपनिङ प्राइस भन्ने तोकिन्छ, एकैचोटि ओपनिङ प्राइस हुन्छ। अब यतापट्टि चाहिँ वैदेशिक रोजगारमा गएकोलाई वितरण गरिसकेको छ, आयोजना प्रभावितको लागि वितरण गरिसकेपछि यो हामीलाई तपाईँ हामीलाई खुलाएर यसले चाहिँ बाँडफाँड गरिसकेपछि एकैचोटि चाहिँ लिस्टिङमा जान्छ। अनि धितोपत्रमा लिस्टिङ भएर पहिलो ओपनिङ कारोबार चाहिँ यसको के हुन्छ भन्दाखेरि यो सेकेन्डरी मार्केट भन्छ त्यसलाई। बल्ल सेकेन्डरी मार्केटमा लिस्टिङ भएर यो ट्रान्जेक्सन हुन्छ, कारोबार हुन्छ, त्यसको ओपनिङ प्राइस भन्छ उहाँले त्यसलाई, ओपनिङ प्राइस, पहिलो कारोबार ओपनिङ प्राइस भन्छ होइन। अनि यसको चाहिँ ओपनिङ प्राइस हेर्नुहुन्छ भने अब नेटवर्क चाहिँ ठिकै छ होइन। 100 रुपियाँ 88 पैसाको 3 गुणा भनेको 302 रुपियाँ 64 पैसा हुन्छ भनेको त्यसको 3 गुणा जान्छ भनेको यसको चाहिँ यदि नेप्सेमा लिस्टिङ भएर यो कारोबारमा गयो भने पहिलो कारोबार है, बुझ्नुहोस् है, पहिलो कारोबार चाहिँ 100 रुपियाँ 88 पैसादेखि 302 रुपियाँ 64 पैसासम्म चाहिँ कारोबार हुन्छ। पहिलो कारोबार भनेको 99मा पनि कारोबार हुँदैन होइन, 303 रुपियाँमा पनि कारोबार हुँदैन। पहिलो कारोबार भनेको 188, 100.101 हुनसक्छ होइन, 100 योभन्दा कम, जस्तै 99 हुँदैन, 90 हुँदैन, 95 हुँदैन, यो रकमभन्दा कम पनि हुँदैन, यो रकमभन्दा कम पनि हुँदैन।
यो रकमभन्दा बढी पनि हुँदैन भनेको 302 रुपियाँ 64 पैसाभन्दा बढी पनि हुँदैन भनेको पहिलो कारोबारमा है, पहिलो कारोबार भन्ने बुझ्नु होला। अब यसमा के छ, यो बिचमा रहेर कारोबार हुन्छ नेप्सेमा। अब यसबाट के हुन्छ भन्दाखेरि तपाईँलाई घाटा चाहिँ लाग्दैन होइन। अब यसमा चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले पहिला भन्ने गरेको कुरा के छ भन्दाखेरि यो चाहिँ एउटा एजुकेसन पर्पजको लागि मैले बनाएको छु, एनालाइसिस गरेर भिडियो बनाएको छु होइन। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ लगभग लगभग 900देखि 1000 नेटवर्क चाहिँ अलिक स्ट्रङ रहेको हुनाले 900देखि 1000 पुग्छ भन्ने म आफूले चाहिँ एनालाइसिस गरेको छु। अब यसको चाहिँ 900देखि 1000 पुग्यो भने 900देखि 1000 भनेको अब तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ, 900देखि 1000 भनेको के हो भन्दा 9देखि 10,000 हो, 9देखि 10,000 हो। अब यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसमा चाहिँ मैले 900देखि 1000 पुग्छ भनेर म आफूले एनालाइसिस गरेको छु। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यदि तपाईँहरूलाई पर्यो भने पहिलो योभन्दा अगाडिको भिडियोमा मैले भन्ने गरेको छु, यदि चाहिँ आत्तिएर नबेच्नु होला, पहिलो चाहिँ कारोबार हुन्छ, मैले जहिले पनि भन्थेँ। अब विकासको चाहिँ अस्ति लिस्टिङ भएर कारोबार भइरहेछ, सर्किट हानिरहेछ होइन, एक हप्ता जति भयो सर्किट हान्न लाग्छ, अब त्यो हानिरहेछ बढिरहेछ, तपाईँले आत्तिनु। यो पहिलो चाहिँ के हुन्छ, पहिलो कारोबार भनेको कित्ताहरू हुन्छ, बाहिरमा मात्रै कित्ताहरू हुन्छ, अनि त्यो चाहिँ घट्दै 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 जान्छ, प्राइस बढ्दै बढ्दै जान्छ होइन। अब जबसम्म चाहिँ सेलरमा कित्ता हुँदैन र बाहिर सेलर र बाहिरको बराबरी अथवा सेलरको बढी कित्ता हुन्छ होइन, सेलरको बढी कित्ता छ भने यो चाहिँ यसको चाहिँ प्राइस पिक आवरमा छ भने तपाईँले बेचेर बाहिर आउँदा पनि ठिक छ। यसको चाहिँ नेटवर्क चाहिँ ठिकै छ, तर इपिएस चाहिँ के छ भन्दा माइनसमा रहेको छ होइन, माइनसमा छ। अब तत्कालले यो कम्पनीले 1-2 वर्ष नाफा भनौँ न, एक वर्ष त नाफा दिनै सक्दैन यो कम्पनीले होइन, किन नेटवर्क माइनसमा भएको हुनाले नाफा दिन सक्दैन। नेटवर्क चाहिँ स्ट्रङ छ, इपिएस माइनसमा छ, 41.69 छ। अब यसमा चाहिँ तपाईँले यसबाट प्रफिट गेन गरेर बाहिर आउन सक्नुहुन्छ। अब मैले 800देखि 900देखि 1000 भनेको छु। अब यसमा चाहिँ तपाईँहरू योभन्दा आत्तिएर चाहिँ नबेच्नु होला क्या। पहिलो कारोबार चाहिँ 100 रुपियाँ तपाईँलाई घाटै लाग्दैन यसमा भर्दा। तपाईँले कति प्रफिट गर्ने तपाईँहरूमा डिपेन्डेन्ट हुन्छ। मैले योभन्दा अगाडि गार्डियन लाइफको कुरा गरेँ, साथीहरूले 800मा बेच्नुभयो, 8000 हो, 800 1000 तपाईँको लगानी थियो, 7000 प्रफिट थियो, त्यो कति पुग्यो, 24-25 हजार पुग्यो होइन। 24-25 हजार भनेको कति हो त, 24,000 भनेको 1000 तपाईँको 23,000 त प्रफिट हो नि, 23,000 त प्रफिट हुने रहेछ, तर तपाईँले 7,000 प्रफिट गर्नु हेर्नु त कति गुणा, 7 तिया 21, लगभग कति गुणा भयो, धेरै गुणा फरक पर्यो। त्यस कारण तपाईँले आत्तिएर यो जहिले पनि के हुन्छ, मैले भन्ने गरेको कुरा, यदि आत्तिएर नबेच्नु होला, 400मा नबेच्नु होला, यो बढ्छ होइन, बढ्दै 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 जान्छ, बढ्दै बढ्दै जान्छ, त्यहाँ देखिन्छ सेलरहरू बाहिरमा घट्दै घट्दै जान्छ, सेलर र बाहिर बराबर हुन्छ, अनि सेलरको कित्ता पनि बढी हुन्छ, प्रेसर पर्छ मार्केटमा, अनि मार्केटमा प्रेसर अब घट्छ भन्ने कुरा बेलामा तपाईँले चाहिँ पिक आवरमा पुग्दा चाहिँ बेचेर यसबाट प्रफिट गेन गरेर आउट हुँदा पनि राम्रो हुन्छ, केही फरक पर्दैन। अलि लामो समय भनेको धेरै लामो समय 5-7 वर्ष 7-8 वर्षलाई चाहिँ राख्नुहुन्छ भने पनि ठिकै छ। यसको नेटवर्क चाहिँ स्ट्रङ छ, नेटवर्क ठिकै छ, तर चाहिँ इपिएस माइनस भएको हुनाले अब तपाईँले चाहिँ त्यो गर्न मिल्छ। नआयो भने होइन म बाहिर निस्किन्छु भन्नुहुन्छ भने पनि ठिक छ है। आत्तिएर चाहिँ नबेच्नु होला। मैले जहिले पनि भन्ने गरेको कुरा के छ भन्दा 400मा बेच्नु भयो भने आत्तिएर के हो 4000 हुन्छ, 1000 तपाईँको लगानी, 3000 मात्र प्रफिट हुन्छ। यदि यो 800 पुग्थ्यो मान्नुहोस्, 800 पुग्थ्यो भने 8000 भयो, 7000 प्रफिट भयो, 1000 तपाईँको लगानी, फरक पर्छ। त्यही भएर आत्तिएर नबेच्नु होला, एकदम ख्याल गर्नु होला। अब यो चाहिँ कम्पनीको कस्तो छ भन्दाखेरि हामी सर्वसाधारणको लागि यो कम्पनीले चाहिँ 17,01,500 किता चाहिँ खुलाउँदैछ होइन। अब यसमा चाहिँ प्रति किता 100को रूपमा थोरै अघि नै अघि चर्चा गरियो। एक किता भर्नलाई तपाईँलाई चाहिँ के छ 100 रुपियाँ लाग्छ, 10 किता भर्नलाई 1000 लाग्ने नै भयो। कम्पनीले चाहिँ यहाँ चाहिँ 10 किता न्यूनतममा 10 किता, अधिकतममा 20,000 किता भने पनि तपाईँहरूले नभर्नु होला। किन नभर्नु होला भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि यो अहिले पनि डिम्याट होल्डर 50-55 लाखको हाराहारीमा हुनुहुन्छ। यो चाहिँ 17,01,500 किता रहेको छ। अब डिम्याट चाहिँ यो आइपिओमा चाहिँ प्रोफिटै हुने हुनाले घाटा नलाग्ने प्रोफिटै हुने हुनाले पहिला पहिला हाइड्रोहरूमा अलिकति समस्या थियो भने अहिले चाहिँ नेटवर्कहरू बराबरीमा नै पनि 97 95 त्यस्तो त्यस्तो नेटवर्कहरू भएको हुनाले पहिला पहिला चाहिँ अलिकति हाइड्रो पावरहरूमा समस्या थियो, आइपिओ पर्दा थियो नि। अहिले चाहिँ प्रिमियममा आएकोमा ख्याल गर्नु पऱ्यो। बुक बिल्डिङ विधिबाट आएकोमालाई पनि आएको आइपिओलाई विशेष ख्याल गर्नु पऱ्यो। अरू चाहिँ तपाईँले चाहिँ एक पारमा आउँछ, यो चाहिँ 100 रुपियाँमा आउँछ भने तपाईँले आँखा चिम्म गरेर लगानी गर्नु, त्यसमा घाटा कहिल्यै पनि लाग्दैन। त्यो एकदम त्यसमा चाहिँ क्लियर हुनु होला। खालि कुरा के हुन्छ, तपाईँले चाहिँ त्यो बेलामा चाहिँ तपाईँले बिक्री चाहिँ गर्दा चाहिँ कति प्रफिट गर्ने तपाईँको कुरा हुन्छ। त्यसमा चाहिँ तपाईँले गर्न तपाईँलाई घाटा चाहिँ लाग्दैन। अब 4000 प्रफिट हुनसक्छ, 5000 प्रफिट हुनसक्छ, 6000 प्रफिट हुनसक्छ, 3000 प्रफिट हुनसक्छ, 2000 प्रफिट हुनसक्छ, 55,000 प्रफिट हुनसक्छ, 25,000 प्रफिट हुनसक्छ, 21,000 प्रफिट तपाईँको कुरा हुन्छ है। त्यसकारण चाहिँ यसको के भन्दाखेरि तपाईँलाई यहाँ आत्तिएर चाहिँ यहाँ कम्पनीले 10देखि होइन 20,000 किता भनेको त 20,000 100 इन्टु 2 लाख पर्छ। तपाईँले 2 लाख रुपियाँ तपाईँले होल्ड गर्न पर्यो। त्यसकारण तपाईँलाई परिहाल्यो भने पनि के हुन्छ, 10 किताभन्दा उता पर्छ। किन भन्दा यो पनि ओभर सब्सक्राइबर हुन्छ, यसबाट पनि प्रफिट हुन्छ, यसको नेटवर्क चाहिँ ठिकै छ होइन, प्रफिट हुन्छ, यसबाट पनि तपाईँलाई धेरै थोरै प्रफिट हुने हुनाले यसमा चाहिँ धेरैजनाको आवेदन हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले भन्दै गरेर आएको छु होइन। विकासको भने मैले चाहिँ स्वस्तिकको पनि कुरा गरेँ, गार्डियनको पनि कुरा गरेँ, त्योभन्दा अगाडि ट्रेड मैले साम्जी सबैको भन्दा चाहिँ भने यो ओभर यो पनि गोला प्रथा द्वारा नै बाँडफाँड हुन्छ, त्यसमा दुई मत भएन। तर तपाईँले चाहिँ होइन 20,000 किता भर्नु भने 2 लाख रुपियाँ होल्ड हुन्छ, तर तपाईँलाई पऱ्यो भने खालि 10 किता मात्रै 1000, त्यही भएर तपाईँले चाहिँ 1000 खातामा 1000 हुन पऱ्यो। सिआसपा चार्जको लागि 5 रुपियाँ पनि अनिवार्य हुन पऱ्यो। त्यो भएन भने तपाईँको चाहिँ रिजेक्ट हुन्छ है, त्यो पनि विशेष ख्याल गर्नु होला। अनि चाहिँ यसको चाहिँ कम्पनीले 82 5 16बाट 5 19सम्म यो चाहिँ के हुन्छ भन्दाखेरि यो ढिलोमा भन्ने चिज छ नि, यो ढिलोमा चाहिँ 5:30 हुँदैन, यो पनि ओभर सब्सक्राइबर हुन्छ। तपाईँले चाहिँ 16बाट 19 भित्रै भर्नु होला। 19 बजे 5 महिना 19 गते 5 बजेपछि भर्न मिल्दैन, त्यो विशेष ख्याल गर्नु होला। धेरैजनाको चाहिँ के भयो भन्दाखेरि यो ढिलो मितिमा भर्दा चाहिँ भर्न मिलेन, भर्न पाउनु भएन, त्यसकारण यसलाई यो ख्याल गर्नु पऱ्यो है। छिटोमा मिति हो है, ढिलो मिति हेर्दै नहेर्नु होला। त्यो आजबाट तपाईँ क्लियर हुनु, ढिलो मितिमा भर्दै नभर्नु होला। यो सक्नुहुन्छ 16देखि भर्नुहोस्, 16बाट 16मै भरे पनि हुन्छ, 17मा भरे पनि हुन्छ, 18मा भरे पनि, जति सक्दो छिटो भर्नुहोस्, आत्तिएर नभर्नुहोस्। अनि चाहिँ 19 गते चाहिँ भर्नु, यहाँ त 30 गते भनेर त्यो चाहिँ नहेर्नु। यो बिचमा चाहिँ ओभर सब्सक्राइबर हुन्छ नि त, किन भन्दा किता चाहिँ 70 लाख छ, धेरैजनाले भरिसकेपछि त्यो टाइम यहाँ के भन्दा कम्पनीले भनिसकेछ तपाईँले चाहिँ 5 मिनट छिटोमा बन्द हुन्छ, ओभर सब्सक्राइबर हुन्छ, धेरैजनाले भर्नुहुन्छ, ओभर सब्सक्राइबर भएर 5:19मा बन्द हुन्छ कि। त्यसकारण यो चाहिँ यता जान्न है, फेरि यता चाहिँ यो डेट लेखेर तपाईँ चाहिँ झुक्केर चाहिँ यहाँ चाहिँ यो मितिमा बस्नु होला भर्नलाई, त्यो चाहिँ कहिले नगर्नु होला। ल, केयर नेपाल रेटिङले चाहिँ यसलाई चाहिँ care NP B issue rating प्रदान गरेको छ। अनि यसको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ हिमालयन क्यापिटल रहेको छ। यसको सेयर चाहिँ खुलाउने काम चाहिँ कसले गर्ने भयो भन्दाखेरि हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। धन्यवाद, नमस्ते। अब आजलाई बुङ्गल हाइड्रो पावर लिमिटेडको आइपिओको डिटेल एनालाइसिस भिडियो सम्बन्धी जानकारी कस्तो लाग्यो तपाईँहरूलाई? यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी अरू साथीहरूमाझ पनि सेयर गरिदिनु अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउनेछु भन्दै आजको भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।